हाई, नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको यो पनि एउटा पृथकवाला भ्लगमा। आज चाहिँ विश्व प्रथम ध्यान दिवस हैन, पहिलोपटक ध्यान दिवस मनाइँदैछ। हामी चाहिँ सखाहरू चाहिँ आज जाँदैछौँ टुँडिखेल। र आज विशेष दिन पनि रहेको छ, हाम्रो भानु गुरुदेव सद्गुरुदेवको जन्मदिन पनि परेको छ। हामी एक गाडी लिएर जाँदैछौँ। भाइ, दाइ, दाइ, एकछिन, एकछिन, एकछिन। ल, हरिओम, हरिओम भनिदिनु। ल, विश्व ध्यान दिवसको हार्दिक मङ्गलमय शुभकामना। ल, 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 गाडीमा। ल, जानुभयो। अब हामी चाहिँ यता, ल, राम दाइ र म चाहिँ बाइकमा जाँदैछौँ। कति रमाइलो, कति रमाइलो। आहा भन्नु राम दाइ। आहा। जति जियो जिन्दगानी उति रमाइलो भन्दै हामी चाहिँ लागेका छौँ। अब कोही साथीहरू आउँदै हुनुहुन्छ, मणि म्यामले चाहिँ हामीलाई त्यहाँ जीवन विज्ञानबाट ज्याकेट छ, त्यो लिएर आउँदै हुनुहुन्छ। र गाडीमा देखिहाल्नु, कोचा कोचा गरेर हालेका छौँ सखाहरूलाई। डियरहरू, यहाँ त अलमल्लै भयो। हामी त टुँडिखेल त टुँडिखेल, यतापट्टिको टुँडिखेल आएछौँ, यहाँ चाहिँ उभौली पर्व मनाउँदै रहेछ। हामी जानुपर्ने चाहिँ उतापट्टिको टुँडिखेल रहेछ। आइया, स्कुटर फेरि ऊ पर राखेर आयो। साधनमा आएको पनि ढिला भयो, यस्तो भयो। यसरी। जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। राम सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँचा। राम कृष्ण बुद्ध जस्तै जुगौँ जुग बाँच। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँचा। राम कृष्ण बुद्ध जस्तै जुगौँ जुग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। अब चाहिँ हाम्रो पनि ज्याकेट आइसकेको छ यसरी, र मणि म्यामले चाहिँ ज्याकेट दिँदै हुनुहुन्छ। हरिओम, हरिओम हाम्रो सखाहरू। हरिओम, हरिओम, हरिओम। यता हेर्नु ल। शुभ जन्मदिन गुरुदेव, शुभ जन्मदिन गुरुदेव। गुरुदेव, शुभ जन्मदिन।
जिन्दगीको बाटैमा अनि
मन वरपर कतै गयो भने फेरि फर्केर शरीरमा ल्याउनको लागि एकपटक श्वासलाई लामो गहिरो गर्नुहोस्। ध्यान फेरि आफूमा फर्किन्छ।
गरेको विश्व ध्यान दिवस पहिलो पटक आज विश्वभर मनाइरहेका छौँ र नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी विश्व ध्यान दिवस हामीले मनाइरहेका छौँ। र यो विश्व ध्यान दिवसलाई स्मरणीय बनाउन र हर्षोल्लासका साथ मनाउनका लागि आन्तरिक शान्ति, विश्वव्यापी सद्भाव, इनर पिस, ग्लोबल हार्मोनी, यो नारासहित आज नेपालमा भव्य रूपमा विश्व ध्यान दिवस हामीले मनाइरहेका छौँ।
2 मिनटको लागि अरू कुरा बिर्सिदिउँ। मेक ए स्पेस, आफ्नो भित्र दिव्यताको लागि ठाउँ बनाऊ। प्रार्थना सुरु गरौँ। दिन हुन गयो। अब संयुक्त राष्ट्रसङ्घले नि ध्यानलाई प्रस्तावित गरिदिएपछि कुनै पनि राष्ट्रमा अब हामी ध्यानका कार्यक्रम गर्न सक्छौँ। पहिला यो कार्यक्रम गर्दाखेरि धेरै ठाउँमा मलाई के विरोध भयो भने यो हिन्दू पद्धति हो ध्यान, तपाईँले हामीलाई हिन्दू बनाउन लाग्नुभयो कि भन्ने शङ्का उठ्थ्यो। तर अब संयुक्त राष्ट्रसङ्घले नि यसलाई आवश्यक ठानिदिएपछि र सर्वसम्मतिले, म यो भन्दाखेरि बडो गौरव महसुस गर्छु मित्र, कि योगा दिवसको प्रस्ताव आउँदाखेरि 177 देशले मात्रै समर्थन गरेका थियो, करिब करिब 20 देशले समर्थन गरेका थिएन। तर ध्यान दिवसको यो प्रस्ताव 7 दिसम्बरको दिन आउँदाखेरि राष्ट्रसङ्घका सबै सदस्यले समर्थन गरे, एक राष्ट्रले पनि विरोध गरेन।
सम्पूर्णमा आज पहिलो विश्व ध्यान दिवस, यसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै, ध्यान किन आवश्यक छ, ध्यान के हो, त्यसको बारेमा मैले जति बुझेको छु, जस्ट इक्जाम्पल दिएर बुझाउँछु आफ्नो करेसाबारीबाट है त। जसरी जीवनको लागि श्वास आवश्यक छ, त्यसै गरिकन मनको लागि तपाईँ स्वतःस्फूर्त भएर जीवनयापन गर्नको लागि ध्यान अति आवश्यक छ। ध्यान कसरी गर्ने, जस्तै कि हामीलाई प्रकृतिले जब हामीलाई जन्म दिएको छ नि, प्रत्येक प्रश्नको जवाफ प्रकृतिमा नै छ के। तपाईँले बस त्यही मैले अघि भने नि, एकाग्रतापूर्वक, सजगतापूर्वक त्यसलाई निहाल्ने कोसिस गर्नुपर्छ। त्यो पनि आफूभित्रैबाट। बाहिरी संसारमा तपाईँलाई, यो बाहिरी संसार भनेको चाहिँ भुलभुलैया हो, रमिता हो, यसबाट चाहिँ तपाईँ भट्किन सक्नुहुन्छ, तपाईँ बाटो बिराउन सक्नुहुन्छ। तर जब तपाईँ आँखा बन्द गरेर आफूभित्र विचरण गर्नुहुन्छ नि, तपाईँसँग भट्किने, बाटो बिराउने कुनै माध्यम नै हुँदैन। तपाईँ एकाग्र सजग हुनुभयो भने चाहिँ तपाईँले तपाईँको जीवनको हरेक प्रश्नको उत्तर चाहिँ यहीँबाट प्राप्त गर्नुहुन्छ, यानि कि प्रकृतिबाट, किनकि हामी प्रकृतिकै एउटा अंश हो नि त। जस्तै म प्रकृतिको एउटा इक्जाम्पल दिएर हजुरलाई देखाउँछु है त। ल हेर्नुहोस्, यो हो मेरो करेसाबारी। यहाँ तपाईँले कति धेरै हरियो देख्नुभएको छ। अब यो करेसाबारीलाई आफ्नो मन सम्झिनुहोस्।
यो मनमा हेर्नुहोस् त, कति धेरै विचारहरू छन्, कति धेरै भावहरू, मिश्रित भावहरू छन्। जसरी कि यो बारीमा, यो करेसामा हेर्नुहोस् त, नजिकबाट निहाल्ने हो भने यहाँ साग पनि छ, मुला पनि छ, धनियाँ पनि छ, होइन त? यहाँ चम्सुर पनि छ ठाउँ ठाउँमा। तर के छ त, यसलाई निहालेर हेऱ्यो भने मात्र थाहा हुन्छ, होइन भने परबाट हेर्दा यो सबै के छ त, हरियो छ। हो, हाम्रो मनमा पनि यसरी नै भरिएर बसेको हुन्छ। अब यसलाई मैले समय समयमा गोडमेल गरेँ भने अनि बल्ल यो यस्तो हुन्छ। ल हेर्नुहोस्, मैले अहिले भर्खरै यसरी गोडमेल सकेको छु। अब यहाँ के देखिरहनु भएको छ त? कति खाली खाली देख्नु भएको छ। र यहाँ अब तपाईँको के छ त, चाहिने चिज बाहेक केही पनि छैन। यो मैले धनियाँको पाटो हो, मेरो धनियाँ मात्र उम्रेको छ। यतातिर साग छ, यतातिर केराउ छ। अब जब मैले मनलाई सफा गरेँ, त्यो मनलाई सफा गर्दा यानि कि मैले ध्यानको माध्यमबाट, होइन त, ध्यानको माध्यमबाट जब मैले मनलाई सफा गरेँ, मनलाई सफा गर्ने क्रममा सबैभन्दा पहिला के आउँछन् त? तपाईँलाई दिग्भ्रमित गर्ने विचारहरू यसरी आउँछन्, यानि कि घाँसहरू यसरी आउँछन्। र त्यसमा पनि तपाईँ एकाग्र रहन सक्नुभयो भने बल्ल तपाईँले कुन घाँस र कुन चाहिँ तपाईँलाई आवश्यक पर्ने चिज हो भन्ने तपाईँले छुट्याउन सक्नुहुन्छ। र त्यही एकाग्रमा तपाईँले सजगतापूर्वक तपाईँले घाँस र यो जुन तपाईँलाई चाहिने चिजहरू हुन्छ, जस्तै कि यहाँ मैले धनियाँ छ, हेर्नुहोस्, धनियाँ र घाँसमा मैले बिस्तारै घाँस निकालेँ भने के हुन्छ त, धनियाँ मात्र रहन्छ। र मैले यो पुरै यसरी खाली यसरी गोडेको छु र यो पाटोमा पुरै धनियाँ मात्रै छ। अब यो हाम्रो मन जस्तै, जब मैले ध्यानको माध्यमबाट आफ्नो विचारहरूलाई सफा गरेँ, त्यसपछि के छ त हेर्नुहोस् त, पुरै मन खाली खाली छ, यी खाली खाली छ र राम्रा राम्रा कुराहरू, किनभने हाम्रो मनमा चाहिँ राम्रा कुराभन्दा नराम्रा कुराहरू, नकारात्मक भावहरू चाहिँ धेरै हाबी हुन आउँछन्, होइन? र त्यो भावहरूलाई चाहिँ हामीले चाहिँ पन्छाउँदै पन्छाउँदै जाँदाखेरि कति धेरै ठाउँ हुन्छ त हाम्रो मनमा पनि, यो बारीको पाटोमा भए जस्तो। हेर्नुहोस् त, यहाँ कति धेरै ठाउँ छ। अब म यहाँ जे पनि राख्न सक्छु। अब म यहाँ प्याज लगाउन सक्छु, म यहाँ साग छर्न सक्छु, आफूलाई आवश्यक पर्ने, किनकि यो मन मेरो हो, यो मनमा मैले के भाव राख्नुपर्छ, कस्तो भाव राख्नुपर्छ, त्यो मेरो आफ्नो स्वयंको एउटा निर्णय गर्ने मेरो क्षमता कतिको छ त्यसमा भर पर्ने कुरा हो है त। र त्यो क्षमता वृद्धि गर्नको लागि ध्यान अति नै आवश्यक छ। जस्तै कि यहाँ हेर्नुहोस् त, र यसरी निरन्तरको प्रयासले मैले चाहिँ हेर्नुहोस् त, यो मेरो मन, मैले चाहिँ आफूलाई चाहिँ जहिले पनि प्रकृतिसँग आफूलाई कनेक्ट गरेर हेर्छु। प्रकृति यानि कि माटोसँग। तपाईँको माटो चलाउने बित्तिकै मैले जब सुरु सुरुमा मैले यो काम गरेँ नि, मैले यही सोचेँ कि ओहो, यो बारीमा त घाँस जति निकाल्यो, हामीले गरेको कामहरू त त्यति नै राम्रो हुँदै जाने रहेछ। घाँस निकालेन भने त के हुन्छ त, तपाईँले लगाएको बाली पनि के हुन्छ त, त्यो घाँसमै पुरिएर कता कता विलिन भएर जान्छ र तपाईँको मनमा, तपाईँको विचारमा नकारात्मकता मात्र बढी हुन जान्छ। र यहाँ हेर्नुहोस् त, यी मैले यसरी गोडेर मैले यो प्याजको बिचमा रायो हालिदिएको छु, होइन? अब यहाँ यसरी लसुन लगाएको छु, यसरी सागहरू लगाएको छु। त्यसैले प्रकृतिलाई बुझ्ने कोसिस गर्नुहोस्, आफूलाई बुझ्ने कोसिस गर्नुहोस्। सबैभन्दा ठुलो कुरा आफूलाई बुझ्ने हो। तपाईँ गृहस्थ जीवनमा हुनुहुन्छ, ल मैले समय दिन सकिनँ, के गर्ने होला भन्ने पनि हुँदैन। तपाईँको गृहस्थ जीवनमा तपाईँले आफ्नो परिवारप्रति नै तपाईँले ध्यान लगाउन सक्नुहुन्छ। तपाईँले याद गर्नुभएको छ, तपाईँको परिवार खुसी के कारणले हुन्छ? किनकि तपाईँले परिवारप्रति ध्यान दिनुभएको छ। तपाईँले आफूले लगाएको बोट बिरुवा बालीनालीलाई हेर्नुहोस्, किन राम्रो भएको छ? किनकि तपाईँले त्यसमा आफ्नो ध्यान लगाउनु भएको छ, प्रेम लगाउनु भएको छ, निरन्तरता, एकाग्रता, सजगता सबै लगाउनु भएको छ। घाँस उम्रिन दिने कि नदिने, यो किराहरू लाग्न दिने कि नदिने, त्यतातिर तपाईँको ध्यान मोडिएको छ। र सबैभन्दा ठुलो कुरा आफूलाई नै फर्केर हेर्नुहोस्, तपाईँ आफू कस्तो हुनुहुन्छ, भित्रबाट खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, जीवनलाई भरपुर रूपमा ऊर्जावान बनाउन सक्नुभएको छ कि छैन, त्यो कुरा तपाईँ आफूले आफैलाई नै हेरेर सिक्ने हो। र तपाईँ आफूले आफूलाई जब प्रेम गर्न थाल्नुहुन्छ, त्यो प्रेम तपाईँले देख्ने भन्दा सबैभन्दा पहिला बाहिर अरूले देख्छन्। जसरी तपाईँले गर्नुभएको गोडमेल तपाईँले पनि देख्नुहुन्छ र तपाईँले जति आफूमा खर्चिनुहुन्छ नि, आफूलाई जति प्रेम गर्नुहुन्छ, जति एकाग्र रहनुहुन्छ, सजग रहनुहुन्छ, ध्यानलाई निरन्तरता दिइराख्नुहुन्छ नि, त्यसले तपाईँलाई 2 गुणा 4 गुणा बढी दिन्छ। जस्तै कि मैले माटोमा मेहनत गरेको छु नि, यो माटोले मलाई जहिले पनि मैले एक गरेको छु भने मलाई यसले 4 गुणा बढी फल दिएको हुन्छ। हो, त्यस्तै नै हो ध्यान।
मेरो बुझाइमा मैले बुझेको ध्यान यही हो। र त्यसैले हजुरहरू पनि आफूलाई बुझ्ने प्रयास गर्नुहोस्, प्रकृतिलाई बुझ्ने प्रयास गर्नुहोस्। प्रकृतिलाई बुझ्नको लागि आफूभित्र नै एकचोटि विचरण गर्ने प्रयास गर्नुहोस्। विश्व ध्यान दिवसको हार्दिक मङ्गलमय शुभकामना।
यस्तै रहेछ जिन्दगी साइलो, बचुन्जेल गर्ने हो रमाइलो।